हेलो नमस्कार, टाइसी तिमीले भ्याबलो हजुरहरूलाई मैले आज कहाँ ल्याएर आएको छु भने चाहिँ म यहाँ DP side Teesta valley DP side खेल मैदानमा आएको छु। यहाँ चाहिँ 2 साल भयो होला, जुन 30 जुन 2022मा मणिपुरमा सहिद भएको 107 TA बटालियनका जो हाम्रो भाइ पनि सहिद भएको थियो।
हेलो हेलो चेक।
अब मसँगै फुटबलको भाइ पनि फुटबल प्रेमी हो। मसँग मैले पहिला म किपर खेल्दा बोरो गएर हाम्रोतिर पनि आएर खेल्थ्यो गर्थ्यो। बिचरा भाइ त्यो 30 जुन 2022मा मणिपुरमा सहिद भएको थियो।
विशेष शहीद राइफलम्यान बेन्जामिन राई मेमोरियल फुटबल tournament 2025 को थर्ड एडिसन
107 TA, 107 TA। आज क्वाटर फाइनल म्याच सुरु हुन गइरहेछ। शेर्पा भ्लगमा के कसो लाग्छ हजुरहरूलाई?
खेलाको
राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आउनुहोस् हजुरहरू, आजको यो जुन क्वाटर फाइनल म्याच हुँदैछ तपाईँहरूलाई देखाउनु क्वार्टर फाइनलमा म्याच आजको तपाईँहरूलाई देखाउनु गइरहेको छु।
आज तेस्रो चरणको क्वार्टर फाइनल खेल तथा कार्यक्रमको हामी शुभारम्भ गर्न लागिरहेको छौँ।
आज यहाँको ग्राउन्ड हेर्नुहोस् तपाईँहरूले, अब सुरु हुन आँटेको छ यहाँको म्याच। आजको जुन क्वाटर फाइनल म्याच कुन कुन रहेछ क्वाटर फाइनल तपाईँहरूलाई भन्नेछु। शेर्पा भ्लगमा हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु ल। आउनुहोस् हजुरहरू आज यहाँ डिपी साइड खेल मैदानमा आजको म्याच सुरु हुन लागिरहेछ। यो थर्ड क्वाटर फाइनल म्याच आजको म्याचमा चाहिँ रहेछ।
र विशेष यहाँलाई जानकारी हामी
आजको म्याच तपाईँको DD 7 versus
यहाँलाई पुनः जानकारी आज सम्पन्न हुन लागिरहेको दोस्रो चरणको तेस्रो क्वार्टर फाइनल सम्पन्न हुने यहाँलाई जानकारी गराउँदै दुई दलका खेलाडीवर्गहरू ग्राउन्डको मध्यभागमा प्रवेश गरिसकेका छन्।
AK 7 Gangtok माझ भइरहेछ। DD 7को प्लेयर्सहरू यहाँ छ भने AK 7 गान्तोक माझ आजको थर्ड क्वार्टर फाइनल म्याच सुरु हुन गइरहेछ डिपी साइड खेल मैदानमा।
समयको पाबन्दीलाई पनि हामीले मध्यनजर राखेर सो खेला आजका प्रमुख निर्णायक किशोर छेत्री अनि उहाँका दुवै सहयोगीलाई पनि सुचारू सञ्चालन गरिदिने हामी आयोजक समिति हार्दिक निवेदन गर्दछौँ।
हजुर शेर्पा भ्लगमा आज जुन यो फुटबल सहिद बेन्जामिन राईको मेमोरियल फुटबल third quarter final match हेर्नु पाइरहेछ हजुरहरूले शेर्पा भ्लगमा। अब सुरु हुन लागेको छ। तपाईँले व्हाइट जर्सीमा देख्नुहुँदैछ DD 7 Teesta valley,
खेलाडीवर्ग दुवै दलकाहरूको ग्राउन्डको मध्यभागमा आगमन पश्चात आजका सभापति, विशिष्ट अतिथि लगायत प्रमुख अतिथि साथसाथै सम्पूर्ण शहीद परिवारहरू माझमा आज सम्पन्न हुने खेलाडीहरू माझमा परिचयको आदान प्रदान हेतु ग्राउन्डको मध्यभागमा प्रवेश गरिदिने हामी आयोजक समिति सविनय निवेदन गर्दछौँ।
रेड जर्सीमा देख्नुहुँदैछ AK FC Gangtok माझ आजको थर्ड क्वार्टर फाइनल म्याच सुरु हुन गइरहेछ। दर्शकहरू निकै भिड देख्नुहुँदैछ हजुरहरूले। आज यो थर्ड quarter final match DP side सहिद स्मारक सहिद बेन्जामिन राईको यो जुन सहिद स्मारक खेल सुरु हुन गइरहेछ।
सम्पूर्ण विशिष्ट अतिथिगणहरू माझमा आज सम्पन्न हुने म्याच
अतिथिगण माझ माला खेलाडी
एके गान्तोक बनाम DD 7 माझको दुवै दलका खेलाडीहरू माझमा परिचय आदान प्रदानको कार्यक्रम भइरहेका छन्।
गर्न गइरहेछ,
र अब हामी
जय हे भारत भाग्य विधाता।
अझ लास्ट ओभर भइरहेछ।
पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
धन्यवाद सबैलाई।
अब आजको म्याच आजको खेल सुरु हुन लागिरहेछ।
हामी एक मिनट लगायत सम्पूर्ण सम्पूर्ण उहाँका सहयोगी टिमहरूलाई हामी आजको यस कार्यक्रममा
तपाईँले व्हाइट जर्सीमा देख्नुहुँदैछ DD7 Teesta valley FC versus red जर्सीमा देख्नुहुँदैछ एके एफसी गान्तोक माझ भिडन्त हुन गइरहेछ आजको थर्ड क्वार्टर फाइनल म्याच।
हार्दिक स्वागत जनाउँदै उहाँलाई पनि खदानी ब्याजद्वारा ससम्मान गरिदिने हामी निवेदन गर्दछौँ।
आजको म्याच सुरु भइरहेछ। दर्शकहरूलाई मैले यहाँ जुन टिस्टा भ्याली डिबी साइड खेल मैदानमा ल्याएर आएको छु। सहिद बेन्जामिन राई स्मारक लाते भुकुन्डो सर्ट गरेको थियो तर गोल बचाउनुमा सफल, आउट किक। आज मौसमले पनि त्यति साथ नदिएको जस्तो लाग्यो, र पनि हजुरहरूलाई शेर्पा जोजु भ्लगमा यसरी नयाँ नयाँ भिडियो ल्याएर आउने नै छु। शेर्पा जोजु निकै राम्रो सेकेन्ड क्वार्टर फाइनल म्याच अति रोमाञ्चक भइरहेछ। तपाईँले व्हाइट जर्सीमा देख्नुहुँदैछ DD7 FC offside, DD7 FC Teesta Valley अनि रेड जर्सीमा एके एफसी गान्तोक माझ भइरहेछ आजको खेल।
अलिक भित्रै बसेर हेरौँ म। ओ जाउँ न सन्जय त लिएर आऊ त छाता।
DD7 को 11 नम्बर खेलाडीले बल लगेर सर्ट गरेको थियो तर पोस्टिङ बाहिर गोल हुन सकेन। पानीको कारण त हजुरहरूलाई मैले यहाँ म्याच निकै असुविधा भइरहेछ, र पनि हजुरहरूलाई मैले देखाइरहेछु वर्षाको कारण। हेर्नुहोस्, चान्स बल पाएको थियो DD7 तर्फबाट, आउट बल। भारी वर्षा भइरहेछ, खेलाडीहरू रोमाञ्चक गेम देखाइरहेछ। हेर्नुहोस्, जर्सी नम्बर अफसाइड। DD7 खेलाडीले बल लगेर गयो, सर्ट गरेको थियो, पोस्टिङ बाहिर गोल हुन सकेन, ब्याक किक। भारी वर्षात भइरहेछ।
आइया, अलिकति म माथिबाट ओढाउँ तपाईँहरूलाई।
गोल, अति सुन्दर गोल। जर्सी नम्बर 11 DD7 का खेलाडीले जर्सी नम्बर 11 ले गोल हाल्नुमा सफल। हजुरहरूलाई अहिले यो वर्षा झरीमा स्कोर बताउनु पर्दाखेरि DD7 FC 1 goal गरी अगाडि छ भने फर्स्ट हाफको गेम चलिरहेको छ। एके एफसी गान्तोक 0मा रहेको छ। भारी वर्षात भइरहेछ र पनि शेर्पा जोजु भ्लगमा हजुरहरूलाई यहाँ गेम देखाइरहेको छु। पास मिस, राम्रो 11 नम्बर सर्ट गरेको थियो तर लागेन बल। DD7 फेरि खेलाडी थियो, हिर्काएको थियो, ब्याक किक। भारी वर्षात भइरहेछ। हेर्नुहोस् हजुरहरूलाई, र पनि शेर्पा जोजु भ्लगमा हजुरहरूलाई आजको फुटबल म्याच यो जुन सहिद बेन्जामिन राई सहिद स्मारक लाते भुकुन्डो थर्ड क्वार्टर फाइनल म्याच देखाइरहेको छु हजुरहरूलाई। हजुरहरू अहिले फर्स्ट हाफको गेम चलिरहेछ। स्कोर बताउनु पर्दा एके एफसी गान्तोक 0 अनि DD7 FC 1 goal गरी अगाडि छन्। राम्रो चान्सेस पाइरहेछ एकेका खेलाडीले, सर्ट बल गरेको थियो, बल किपरको हातमा, सेभ बल। दुवैतर्फको रोमाञ्चक गेम भइरहेछ। भारी वर्षाको कारण खेलाडीलाई ग्राउन्डमा निकै असुविधा भइरहेछ। हेर्नुहोस्, किक एके एफसी तर्फबाट फल किक गर्नु गइरहेछ। हिर्काएको थियो फल किक, तर कोही थिएन खेलाडी उहाँ त्यहाँ अनि ब्याक सिट किक खेल्नु गइरहेछ। राम्रो DD7 खेलाडी 11 नम्बरले राम्रो राम्रो सर्ट गरेको थियो तर त्यो खेलाडी नभएको कारण आउट किक। राम्रो सर्ट गरेको थियो, गोल हुन सकेन कि फेरि सर्ट गरेको थियो एक तर गोल हुन सकेन। राम्रो चान्स पाइरहेछ जर्सी नम्बर 9 ब्याक किक।
भारी वर्षाको कारण खेलाडीहरूलाई यहाँ ग्राउन्डमा खेल्नु निकै अलिक कठिन परिरहेछ। अहिले भारी वर्षाको कारण हेर्नुहोस् हजुरहरूलाई अहिले फेरि फर्स्ट हाफको गेम चलिरहेछ। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दा एके एफसी गान्तोक 0 अनि DD7 FC 1 गरी 2-1-0मा गेम चलिरहेछ। राम्रो एके खेलाडीले जर्सी नम्बर 8 बल लगिरहेछ। पास मिस, राम्रो पास थियो तर पास मिस। हजुरहरूले देख्नुहुँदैछ DD7का 6 नम्बर देख्नुहुँदैछ, बाहिरको खेलाडी पनि छन्। नम्बर 6 DD7का खेलाडी डिफेन्स, बाहिरको खेलाडी पनि छन् अहिले, अन्तर्देशको खेलाडी। AK7 खेलाडीले बल पाएको थियो। पास मिस, ब्याक सुट, राम्रो चान्स पाइरहेछ जर्सी नम्बर 11, तर अलिकति ग्राउन्डमा पानीले जमेको कारणले गर्दा खेलाडीले बल लान सकेन। चान्स बल राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि माथि। AK7 खेलाडी जर्सी नम्बर 26ले राम्रो पास गरेको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक किक, राम्रो चान्सेस पाएको छ, गोल गर्ने मौका थियो तर गोल गर्न सकेको। राम्रो सेभ किप्परको तर्फबाट, DD7 किप्पर राम्रो सेभ, चान्स बल पाएको थियो AK7को खेलाडीले तर गोल गर्न सकेन। राम्रो सेभ DD7का गोलकिपर तर्फबाट, राम्रो सर्ट गरेको थियो। भारी वर्षाको कारण क्यामेरामा पनि पानी पसेर डिस्टर्ब हुन गयो, हजुरहरूलाई माफी चाहन्छु। र पनि हजुरहरूलाई अब यो सेकेन्ड हाफ फर्स्ट हाफको गेम देखाइरहेको छु भारी वर्षाको कारण पनि। अनि अहिले हजुरहरूलाई स्कोर बताउनु पर्दा एके एफसी गान्तोक 0 अनि DD7 1 गरी अगाडि छ। अति रोमाञ्चक गेम भइरहेछ। AK7 खेलाडी बल लिएको थियो तर ब्याक किक।